तपाईँको अघि तल मैले अनौपचारिक कुरा गर्दा एउटा शब्द साह्रै मन परेको थियो, हुन त भन्नुहुन्छ कि भन्नुहुन्न थाहा छैन, त्यो तपाईँलाई अधिकार छोडिदिएँ मैले। तपाईँ सेनामा आफ्नो पदावधि नसकिँदै रिटायर हुनुभएको 2063 सालमा मलाई भन्नुभएको थियो। रिटायर किन भयो भन्ने कुरामा तपाईँले बडो मिठो शब्द मलाई भन्नुभएको थियो क्या, त्यो मेरो दिमागमा चाहिँ छ।
ए अब
तपाईँ रिटायर चाहिँ नहुँदै किन जागिर छोड्नु भएको कर्नेलबाट?
होइन,
तपाईँले बडो मजाले भन्नुभएको थियो क्या।
आइसकेपछि त्यहाँ दुई तिनवटा इन्सिडेन्टहरू घट्यो। म यताबाट चाहिँ नि हिलेमा थिएँ म त्यति बेला, जाँदाखेरि कोशी ब्यारेजमा मेरो गाडी रोकियो। त्यहाँ उनीहरूको चाहिँ नि ऊ लिएर बस्या रहेछ।
तपाईँ बालवाला आर्मी हुँदै
म बालुवारै थिएँ, धनकुटामा चाहिँ त्यति बेला कहाँ थिएँ म हिलेमा।
धनकुटा हिले
भनेपछि मलाई चाहिँ नि के भन्नु भन्दा बर्बाण्ड खलबाट तिनै मेरो चाहिँ नि आतालालकै स्थिति चाहिँ नि सिर्जना भयो। कोशी ब्यारेजको ठ्याक्क अगाडिपट्टि सेना उनीहरू चाहिँ त्यहाँ चेकपोस्ट बनाएर बसिरहेको थिए।
माओवादी सेनासँग
तँलाई के अधिकार छ तेरो यो रोक्नलाई भनेर मैले त्यहाँबाट गएर बोला तेरो कमान्डरलाई
तपाईँले चिनेको छैन सेना भन्ने
थिएन थिएन मैले म फलानु भनेर मैले तेरो प्रतिवाद भयो।
परिचय।
अनि त्यस्तै इन्सिडेन्टहरू ठाउँ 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 ठाउँमा चाहिँ नि भइरहेको थियो। भनेपछि जब उनीहरू सरकारमा आउने भए, आइसकेपछि मेरो आत्माले मलाई के भने धिक्कार्यो, मेरो आत्माले मलाई धिक्कार्यो, तँलाई सलाम गरेर चाहिँ म जागिर खान्न भनेर चाहिँ नि मैले रेजिग्नेसन दिएँ, म हिँडेँ।